त्यसपछि जब तपाईँ हेर्नुहुन्छ तब अनि अब्जर्भेसन सुरु गर्नुहोस्, धमाधम नपढ्नुहोस्, अब्जर्भेसन सुरु गर्नुहोस्। अब्जर्भेसन सुरु गर्नुहोस् भन्दाखेरि सबभन्दा पहिला तपाईँलाई म बाइबलको बारेमा बताउँछु। अब यो अब्जर्भेसनको सुरु भयो है। अब्जर्भेसन सुरु गर्नु गर्दाखेरि तपाईँलाई पहिला कुरो बुझ्नुपर्ने कुरा के छ भने there are many kinds of English Bible. Okay, भर्सनहरू धेरै छन्, छ कि छैन? तपाईँहरू भन्नुहोस् त, तिनवटा भर्सन कसले भन्न सक्नुहुन्छ?
King's New
King James,
NIV.
NIV,
Bible Gateway.
हजुर
Bible Gateway.
Bible gateway भनेको त अनलाइनमा, अरू
के छ?
New Living.
New Living. Okay, good. Bible तपाईँको यहाँ सुन्नुहोस्, अब बाइबल कुन चाहिँ बाइबल पढ्नु पर्छ भन्ने कुरा तपाईँहरूलाई बताउँदैछु म। ओके, बाइबल पनि मोर लिटरल र लेस लिटरल भन्ने हुन्छ। मोर लिटरल, लेस लिटरल। अहिले चाहिँ नेपालीमा पनि सरल नेपाली बाइबल भनेर निकालेछ। अघि त्यहाँ हामी कहाँ जाँदाखेरि दिएको थियो, अनि दाइले भन्नुभयो होइन यो बाइबल, उनीहरूले भने यो बाइबल लगेर बाँड्नुहोस् न भने, अनि दाइले भन्नुभयो अनि होइन यो बाइबल त उहाँले पहिला हेर्नुहुन्छ अनि ओके भएपछि मात्रै बाँड्छौँ हामी, अहिले एक कपी मात्रै दिनुहोस् भनेर एक कपी ल्याएको छ मैले हेर्न। अनि त्यसपछि मैले भने यो बाइबल त मैले एकचोटि हेर्न त हेरिसकेको छु, यो बाइबल हामी लाँदैनौँ, अहिलेलाई इनिसियल जवाब चाहिँ यो बाइबल एएनसिसीमा जाँदैन भने मैले, तर पनि म एक कपी लान्छु, हेर्छु नि, नो प्रब्लम, तपाईँलाई फाइनल जवाब दिउँला भने मैले। अब बाइबल पनि भर्सनहरू विभिन्न प्रकारका भर्सनहरू छन्। यसको मतलब सबै ती बाइबलहरू खराब बाइबल भन्न खोजेको चाहिँ होइन नि फेरि, तर के त भन्दाखेरि लिटरल र more literal, less literal त्यो थाहा पाउनु पर्यो। भनेको मतलब फर्स्टमा बाइबल भनेको केबाट निस्क्यो त भन्दाखेरि हामीले हेर्दाखेरि ग्रिक र हिब्रू, त्यो चाहिँ ओरिजिनल हो, ग्रिक र हिब्रू। अब नयाँको कुरा गर्दाखेरि अथवा पुरानोको कुरा गर्दाखेरि चाहिँ त्यो ग्रिक र हिब्रूबाट ट्रान्सलेट भएका बाइबलहरू हुन्। ओके, थाहा छ नि यो कुरा। अब ग्रिक र हिब्रूबाट ट्रान्सलेट हुँदाखेरि सबैभन्दा लिटरल अथवा ग्रिकसँग नजिकै मिल्ने, ग्रिकबाट ठ्याक्कै इङ्ग्लिसमा ल्याएको, इङ्ग्लिस त बुझिँदैन तर पनि त्यो ग्रिकबाट यता आउँदा कता कता नमिलेको जस्तो लाग्छ, तर मोर लिटरल बाइबल चाहिँ के हो त भन्दा एनएएसबी अनि केजेभी, एनकेजेभी, एनएएसबी, केजेभी, एनकेजेभी, यी दुई तिनवटा बाइबल चाहिँ ग्रिकसँग नजिकै छन्। ओके, ग्रिकबाट ट्रान्सलेट गर्दा त्यहाँबाट ठ्याक्क यता ग्रिकसँग नजिकै छन्। यसको मतलब के हो त भन्दा परमेश्वरको वचन बुझ्नको लागि त्यसबाट अलि सजिलो, यानि कि पढ्न अलि अप्ठ्यारो भए तापनि, अलि झ्याउ लाग्ने भए तापनि त्यो चाहिँ के हो त भन्दा ग्रिकको नजिकै भएको हुनाले त्यो चाहिँ मोर लिटरल बाइबल हो। त्यस्तै दोस्रोमा एनआइभी। मेरो कोर्सहरूमा, मेरो डिमिनको कोर्समा एनआइभीबाट केही लेख्नै पाइँदैन थियो, सबै चाहिँ किङ जेम्सबाट मात्रै हो। एनआइभी भन्दा पनि पछि आएको चाहिँ के हो त, लेस लिटरल चाहिँ के हो त, गुड न्युज बाइबल। त्योभन्दा पनि लेस लिटरल चाहिँ के हो त, लिभिङ बाइबल। त्योभन्दा पनि लेस न्यू लिभिङ बाइबल। अनि त्यसपछि आएर अर्को आउँछ के त भन्दाखेरि इजी इङ्ग्लिस बाइबल। यस्तो यस्तो कुरा आउँछ नि, यस्तो यस्तो राम्रो बुझुन् भनेर नि मान्छेले यस्तो किसिमको लेखेको हुन्छ। तर जति हामी सजिलो बाइबल पढ्नपट्टि लाग्छौँ त्यति हामी लिटरलबाट हामी अलिक टाढा भएका हुन्छौँ। फर इक्जाम्पल, बाइबल हेर्नको लागि तपाईँहरूलाई के पनि चाहिन्छ, तपाईँ यति राम्रो इङ्ग्लिस भएको मान्छेले बाइबल हेर्नको लागि तपाईँलाई कतिजना नेपाली हेर्नुहुन्छ, तर नेपाली बाइबल मात्रै पढेर एनफ हुँदैन। त्यो प्यासेजको इङ्ग्लिस के हो, न्यू लिभिङमा के छ, लिभिङ बाइबलमा के छ, गुड न्युजमा के छ, एनआइभीमा के छ, अनि केजेबीमा के छ, त्यही प्यासेजलाई ती सबै बाइबलबाट कम्पेयर गरेर हेर्नुहोस्। अनि नेपाली पनि हेर्नुहोस्, कम्पेयर गरेर हेर्नुहोस्। कम्पेयर गरेर हेरेपछि अनि तपाईँलाई थाहा हुन्छ कि यो बाइबलमा लेखेको कुरोको यही रहेछ, अथर इन्टेन्डेड मिनिङ यही रहेछ भन्ने कुरा लेख्नलाई हेर्नलाई तपाईँलाई सजिलो हुन्छ। र अब्जर्भेसनको कुरामा हामी जाँदाखेरि चाहिँ के हेर्नुपर्छ सबभन्दा पहिला त भन्दाखेरि सबभन्दा पहिला चाहिँ सिचुएसन। सिचुएसन भनेको के हो? अब्जर्भेसन भनेको हेर्ने कुरा। सिचुएसन, सबभन्दा पहिला सिचुएसन भनेपछि हामी के हेर्छौँ त भन्दाखेरि it's very easy to understand about the situation. त्यो के हो त भन्दा ask WH question to the passage. तपाईँले प्यासेजलाई WH question सोध्नुहोस्, who, what, where, when, how, अनि यस्ता कुराहरू चाहिँ नि कतिवटा छन् WH question? 6वटा छन् होइन? अनि यिनै प्रश्नहरू तपाईँ सोध्नुहोस्। के हो त हु भनेको के हो? Who was the author, who were the readers, अथवा who were the audience, who were the characters involved. त्यसमा हु भन्ने बित्तिकै हामी के बुझ्छौँ? What do we understand when you say मान्छे?
मान्छे।
यस, जीवित प्राणी जो मान्छे जस्तै हो। तर त्यहाँ गधा छ भने हु हुन्छ
What
वा। त्यसकारण सबभन्दा पहिला बाइबल अध्ययन गर्दा आफूले छानेको जुन प्यासेजबाट हु जति निकाल्नुहोस्। हुको एउटा टेबल बनाउनुहोस्। हु को छ? हु भनेको को को हुन्छ बाइबलमा? ल भन्नुहोस्, को को हुन्छ? हु भन्नाले को को छ?
मोसा, Saul, यस्तो।
Jesus,
हु भन्नाले को को बाइबलमा को को छन् हु भन्नाले?
पल।
म्याक्सिमम 5वटा भन्नुहोस्।
Jesus,
Paul.
Luka,
Abraham.
No no, पाँचवटै छैन,
Abraham, Peter.
छैन।
पाँचवटै छैन। हु भन्ने बित्तिकै बाइबलमा पाँचजनै पाँचै छैनन्, सायद 4जना छन् कि। नम्बर वान त्यहाँ लेखिएको छ गड, जिसस, होली स्पिरिट, तीनवटा हु भनेको तीनवटा, तर यो एउटै प्रभु हो नि। फेरि अर्को के लेखिएको छ भन्दा म्यान। कतिवटा हु छन् त्यहाँ?
चारवटा।
चारवटा हु छन्, तर तीनटा हु चाहिँ एउटै हो फेरि, जिसस, गड, म्यान। यदि तपाईँले त्यो प्यासेजमा जिसस देख्नुभयो, हुको लाइनमा राख्नुहोस्, होली स्पिरिट हुको लाइनमा राख्नुहोस्।
भोलि
By the way, Holy Spirit केटी मान्छे हो कि केटा मान्छे हो कि न्युट्रल हो? अब यसो गरौँ, न्युट्रल हो, केटा न केटा न केटी हो भन्ने जति हात उठाउनुहोस्। हात चाहिँ सबैले उठाउनुहोस् है, मिले उ त्यो जति चाहिँ
उठाइदिने के
न्युट्रल भन्ने जति।
उही उठाएर त क्या?
उही उठायो, कसले उठायो?
न्युट्रल।
दुईजना टु न्युट्रल।
न्युट्रल
ओके, दुईजना न्युट्रल, तिनजना neutral. Okay, don't be shy. Okay, हामी एक आपसमा सिक्ने कुरा हो। अनि अस्तिको जस्तै क्वेसनहरू पनि। अनि त्यसपछि अर्को कुरो, सी भन्ने जति केटी मान्छे हो भन्ने जति हात उठाउनुहोस्। होली स्पिरिट भन्ने बित्तिकै केटी मान्छेलाई बुझिन्छ भन्ने जति हात उठाउनुहोस्। कोही पनि छैन। केटा मान्छे हो भन्ने जति हात उठाउनुहोस्।
बाँकी त केटा होला नि त, बाँकी सबै केटा उठाउँदै।
केटा मान्छे भन्ने को हो?
उहाँ परबाट एउटा उठाउनु
केटा मान्छे म केटा हो, हामी केटा होइन त।
बाँकी सबै केटा। बाँकी सबै केटा। केटा।
होली स्पिरिट पवित्र आत्मा भन्दा केटा हो कि केटी हो? केटा हो कि केटी हो कि केही पनि होइन?
भन्ने नि अब जे लाग्छ
केही पनि होइन, आत्मा हो, साउन्ड हो।
उसो भए न्युट्रल हो।
थाहा छैन।
उहाँको कुनै जेन्डर छैन।
Best answer, that is best answer.
उहाँको कुनै जेन्डर छैन, जेन्डरै छैन।
जेन्डरै छैन। तर no, Holy Spirit is he is he.
अघि भने मैले, अघि भने त मैले।
Okay, he is he. Holy Spirit के हो? ही।
प्रश्न नि गर्ने कसरी
अब कसरी? अब बाइबल स्टडीमा अब त्यो चाहिँ गर्भमा लुकाउँछु एकछिनलाई। सस्पेन्स।
जोसले राखिरहेको छ सस्पेन्स।
सस्पेन्स राखिरहेको छ, अस्तिदेखि छ।
मैले भनेर मात्रै राखेको।
त्यो त के छ?
एउटा के छ अन्त?
एउटा त्यो सुँगुरको कथा, अनि त्यसपछि त्यो पाँचवटा प्रेमका भाषाहरू, अनि
पाँचवटा
Love language.
एउटा आजको भइहाल्यो। अनि अर्को कुन चाहिँ?
तिनटै हो। ओके, गुड, सम्झिरहनु। अब यही लेसन हुँदाहुँदै त्यो सबै रिभिल गर्ने यही लेसनमा। ओके, नत्र भने भनेर मात्रै बुझिँदैन। बाइबल पल्टाएर कसरी ही हो कि होइन कि के हो। अनि त्यो प्रेमका भाषा त अलि लास्ट लास्टतिर मात्रै खुल्छ, अनि त्यो सुँगुरको कुरा पनि यसैमा खुल्छ, अनि तिनवटा कुरा भयो। ओके, अब त्यस्तै गरिकन what जति कति छन् त्यो हेर्ने। वाट भनेको के हो त भन्दाखेरि के यसलाई फोकस गर्ने भन्दा what are the subjects addressed, के के विषयहरू त्यहाँ एड्रेस गरेका छन्। What are the situation of author and readers, author र रिडर्सको सिचुएसन के छ। यो प्र्याक्टिकल कुरा हो है, नलेजको कुरा होइन। तपाईँहरू यो म लेसन पठाउँछु तपाईँहरूको ह्यान्ड आउट, तपाईँले यो लेसनलाई पल्टाएर प्रिन्ट गरेर अथवा त्यहाँ उसमा अनलाइनमा राखेर तपाईँहरूले वान बाई वान हेरेर एउटा मात्रै, एउटा अथवा दुईवटा भर्समा मात्रै पहिला प्र्याक्टिस गर्नुहोस्। एउटा दुईवटा भर्समा प्र्याक्टिस गर्नलाई हुनसक्छ 4 घन्टा लाग्ला, doesn't matter, no problem, it's good. तर हामी त बाइबल पढ्दाखेरि त 5 घन्टामा त एउटा बुकै पढ्ने बानी छ नि, तर तपाईँलाई यो तरिकाले एउटा भर्स मात्रै पढ्न सक्नुहुनेछ and you will be amazed. त्यसपछि वेयर भनेपछि where is this happening, अनि यो कहाँ भइरहेको छ, अनि यो कहाँ भन्ने कुराहरू जस्तो चर्चमा हो कि बाहिर चाहिँ वेल्डर ठाउँमा हो कि जङ्गलमा हो कि अथवा घरमा हो कि चर्चमा हो कि कहाँ यो भइरहेछ त्यो पत्ता लगाउनुहोस्।
बेथलेममा
त्यसपछि वेन, कहिले भइरहेछ त्यो पनि पत्ता लगाउनुहोस्। त्यसपछि आएर अब्जर्भेसनमा भन्दैछ सिचुएसनमा हाउ, अर्को हाउ भन्ने छ। अनि यो घटना how is the action in the passage taking place, यो जुन भएको कुरा चाहिँ अथरले कसरी एक्सप्लेन गरिरहेछ, how did the author express himself, कसरी एक्सप्रेस गरेर, स्ट्रङली गरिरहेछ कि जेन्टली गरिरहेछ कि एक्टिभली गरिरहेछ कि पर्सनल्ली गरिरहेछ कि कमान्ड दिएर गरिरहेछ कि अप्सन दिएर गरिरहेछ कि हाउ, कसरी उसले चाहिँ त्यहाँ एक्सप्रेस गरिरहेको छ, त्यो म्यानर के छ उसको, त्यो कुरो पत्ता लगाउनुहोस्। अनि यति लिस्ट बनाइसकेपछि तपाईँहरू जोडाजोडीले कतिजना ग्रुपमा बस्नुहुन्छ, यस छलफल गरेर गर्नु एकदम राम्रो पनि हुन्छ। पछि तपाईँलाई स्याम्पल पनि दिनेछ गर्नको लागि। अब अर्को सिचुएसन पछि स्ट्रेस। स्ट्रेस भनेको के हो भने ध्यान दिएर बुझ्नुहोस् है, स्ट्रेस भनेको के हो भने it's very easy to understand again. त्यो सिचुएसन भनेको के भनेको थिएँ मैले? Interview the passage. Question के हो? क्वेसन चाहिँ के हो? WH अघि भनेको त स्ट्रेस। अब दोस्रोमा स्ट्रेस आयो भने स्ट्रेस चाहिँ के हो त भन्दा तपाईँले प्यासेजलाई हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् है। त्यहाँ हेरिसकेपछि छुट्याएको प्यासेजमा यस्ता यस्ता चित्र तपाईँ देख्न थाल्नुहुन्छ जुन चित्र चाहिँ स्ट्रेस दिएर भनिएको हुन्छ। फर इक्जाम्पल स्ट्रेस दिएको कसरी थाहा हुन्छ? त्यहाँ घोचेको त हुँदैन। स्ट्रेस दिएको कसरी थाहा हुन्छ? स्ट्रेस दिएको थाहा गर्नको लागि Repetition, यस एक्ज्याक्टली रिपिटेसन।
Repeated.
त्यहाँ कुनै शब्दहरू रिपिटेसन भएको छ भने रिपिटेसन भनेर भन्नुको मतलब के हो? दोहोऱ्याउनु भनेको मतलब। दोहोऱ्याउनु त थाहा भयो त्यो इङ्ग्लिसको नेपाली, तर रिपिटेसन भनेको के हो? त्यो
एउटै शब्द
Again and again त्यही
स्ट्रेस गरेको, that is the stress.
स्ट्रेस भयो।
त्यसलाई फोकस दिएर भनेको, तिमीले यो गर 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 भनेको, तिमीले खाऊ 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 भनेपछि के हो? तिमीले जानै पर्छ जानै पर्छ जानै पर्छ भनेको के हो?
That's command.
Stress.
Stress.
Stress दिएर भनेको त्यहाँ। अनि यस्तो स्ट्रेस दिएर गरेको कुराहरू पनि तपाईँले हेर्नुहोस्। र अब स्ट्रेस दिएर गरेको हेर्दाखेरि अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यहाँ चाहिँ धेरै क्ल्युहरू पनि देख्छ। हामी अब्जर्भेसनमै छौँ है, तपाईँ एकदम यो चाहिँ एउटा घन्टौँ लाग्छ है, don't worry. अब हेर्नुहोस्, तपाईँले नम्बर 1मा सुरु गर्नुहोस्। स्ट्रेस दिएको हेरेपछि त्यो स्ट्रेसमा हेर्नुहोस्, look for the independent clause.
कसले भन्छ इन्डिपेन्डेन्ट क्लज भनेको के हो? What is
Stand alone हुने एउटा one sentence
Okay, stand alone. Okay, stand. Independent clause भनेको अरू कसले भन्न सक्नुहुन्छ? What is independent clause? Independent
आफैमा निर्भर हुने स्टेटमेन्ट।
आफैमा निर्भर हुने भनेको मतलब के हो?
अरूसँग नभएको।
Don't rely on others.
भनेको मतलब के हो? ल एउटा भन्नु त, इन्डिपेन्डेन्ट क्लज ग्रामरमा।
कस्तो ग्रामरमा भन्नु जस्तै इन्डिपेन्डेन्ट डिपेन्डेन्ट क्लज र जस्तै डिपेन्डेन्ट क्लजमा चाहिँ फर्स्ट सेन्टेन्सको मिनिङ, फर्स्ट सेन्टेन्सको कुनै पनि मिनिङ सेकेन्ड सेन्टेन्स बिना कम्प्लिट हुँदैन। जस्तै इन्डिपेन्डेन्ट क्लज चाहिँ एउटै सेन्टेन्समा त्यसको मिनिङ कम्प्लिट हुन्छ।
Stand alone.
Okay, independent clause भनेको यस एक्ज्याक्टली यसरी पनि भन्न सकिन्छ। इन्डिपेन्डेन्ट क्लज भनेको a group of words that contains a subject and verb and predicate अथवा एक्सप्रेस ए कम्प्लिट थट।
And object.
उसले कम्प्लिट थट बोकेर बसेको हुन्छ, उसले अरूसँग थटहरू माग्दैन, थटहरू माग्दैन।
Stand alone.
त्यस्तोलाई के भन्छ? इन्डिपेन्डेन्ट क्लज भन्छ।
Clause.
अब त्यस्तो इन्डिपेन्डेन्ट क्लजहरू कतिवटा छ त्यो हेर्नुहोस्। Look for the independent clause. अब इन्डिपेन्डेन्ट क्लजमा के हुन्छ त भन्दाखेरि इन्डिपेन्डेन्ट क्लज हेर्नुहोस् र कोअर्डिनेटिङ कन्जक्सन हेर्नुहोस् अनि इन्डिपेन्डेन्ट मार्कर वर्ड्स हेर्नुहोस्। अब कोअर्डिनेटिङ कन्जक्सन भनेको के हो? Grammar.
Coordinating conjunction
जोड्ने
जोड्ने।
एउटा सेन्टेन्सलाई जोड्ने।
जोड्ने
एउटासँग अर्को जोड्ने।
For example,
However,
But.
but, yes, and, for, or, nor, so, yet.
And.
यस्तालाई के भन्छ? कोअर्डिनेट गर्ने कन्जक्सन हुन्छ नि, जोड्ने।
जोड्ने
ती चिजहरूलाई हेर्नुहोस्, तिनीहरू चाहिँ के हुन् त भन्दा मार्करहरू हुन्। अनि त्यसपछि इन्डिपेन्डेन्ट मार्करहरू पनि हेर्नु पर्दछ हामीले। इन्डिपेन्डेन्ट मार्कर भनेको के हो? यी चाहिँ डिपेन्डेन्ट मार्कर हुन्, किनभने एकले अर्कालाई जोड्छ, जोड्ने कुराहरू हुन्। मलाई हिजो भने नि मलाई असाध्यै भोक लागेको छ, तर भनेपछि के हो?
खानेकुरा छैन।
खानेकुरा छैन। ठ्याक्क जे भन्दै थिएँ तर भनेपछि ठ्याक्कै उल्टो आयो त। अब यहाँबाट कमल र पन्त यता उठेर आउनुहोस् त भन्यो भने कतिजना आउँछन्?
एकजना
दुईजना आउँछन्। यसरी भन्यो भने चाहिँ के हुन्छ? कमल अथवा पन्त एकजना यता आउनुहोस्, कमल अथवा पन्त यता आउनुहोस् त भन्यो भने कतिजना आउँछन्?
एकजना
एकजना।
एकजना आउँछन्। त्यसकारण यो केले त्यति भास्ट डिफरेन्स गर्यो?
Coordinative conjunction.
Yes, exactly. त्यसैले कोअर्डिनेटिभ कन्जक्सन जुन छ नि, कोअर्डिनेसन गर्ने, त्यो कोअर्डिनेसन कन्जक्सन बिचमा बुझ्नुभयो नि कतिजनाले? कतिजनाले बुझ्नुभयो? Okay, thank you. त्यो कोअर्डिनेटिभ कन्जक्सन किन Bible study is not a joke, it's not a joke. Coordination गर्ने जुन कन्जक्सन हुन्छ ती कन्जक्सनहरूलाई हेर्नुहोस् र तिनीहरूको रोल फेला पार्नुपर्छ पछि। त्यो हेरेर मात्रै हुँदैन, तिनीहरूको रोल, यिनीहरूले के रोल प्ले गरिरहेछ दुईवटा सेन्टेन्समा, के जुदाजुद गरिरहेछ कि जोडाइरहेछ कि। कमल र पन्त यता आउनुहोस् भन्दाखेरि दुईजना आए, कमल वा पन्त यता आउनुहोस् भन्यो भने एकजना मात्रै आए। वा कति के नै फरक छ र? My father अथवा my brother has a black dog भनेर भन्नुको सट्टा ह्याजको ठाउँमा इज मात्रै राखिदियो भने पनि भास्ट डिफरेन्स भयो। भनेको जस्तै त्यो धेरै चेन्ज त गरेको छैन नि, अलिकति यसो फुस्स चेन्ज गरे त हो। अब त्यसो इन्डिपेन्डेन्ट मार्करहरू पत्ता लगाउनुहोस्। इन्डिपेन्डेन्ट मार्कर भनेको के हो? What is the independent marker? यस्तो मार्कर जो इन्डिपेन्डेन्टली बस्छ, के हो त्यो?
Keyword, key idea.
However,
Therefore,
therefore, moreover,
Moreover.
furthermore,
consequently, also, यस्ता कुराहरू चाहिँ जुन independently बस्ने,
Adding up sentences.
तर उनीहरू इन्डिपेन्डेन्टली बस्छ। However भएर अनि सेन्टेन्स सुरु हुन्छ। अनि यस्ता कुराहरू जस्तो then, यस्ता कुराहरू पत्ता लगाउनुहोस्। त्यसपछि look for the main verbs. हेर्नुहोस् है, टिप्नुहोस् है, एकदमै
अब त ग्रामर क्लास भयो।
तपाईँहरू चाहिँ एकदम राइट पर्सन हो है यो बाइबल स्टडी गर्नलाई।
किन
हामीले इङ्ग्लिस क्लासमा बसे जस्तो लाग्छ।
मलाई पनि मेरो पनि स्कुलमा नेपालीमा इङ्ग्लिस पढाए जस्तै लाग्दैछ।
मजाले बुझेँ।
हाम्रो इङ्ग्लिस टिचरले चाहिँ नेपालीमा इङ्ग्लिस पढाउँथ्यो।
हाम्रो त्यस्तै छ।
त्यो त्यस्तै कस्तो राम्रो, नेपालीमा इङ्ग्लिस पढेको मान्छे हो हामी त। ओके, अनि आज पनि त्यस्तै भयो। ओके, अर्को look for the main verbs. Main verb भनेको के हो?
Main action word.
Main verb are verbs that stand alone. अघि भनेको जस्तो स्ट्यान्ड अलोन। अब तिनवटा कुरा म गर्छु, मेन भर्ब, अनि त्यसपछि इन्फिनिटिभ्स र पार्टिसिपल, यी तिनवटामा के के फरक छ?
इन्फिनिटिभ चाहिँ जस्ट प्रेजेन्टमा आउँछ। भर्ब वान, लाइक अब कसरी भन्ने, इङ्ग्लिसै जस्तो हुन्छ। लाइक इन्फिनिटिभ भनेको टु पछि भिजिट हुन्छ नि, जस्ट प्रेजेन्ट टेन्समा आउँछ। पार्टिसिपल चाहिँ पास्टमा हुन्छ। अनि
फर एक्जाम्पल मेन भर्बको उदाहरणै व्याख्या गर्नु पर्दैन। ल एउटा सेन्टेन्स बनाउने, मेन भर्ब राखेर sentence.
Ram has a house.
Ram
has one new house.
Has
New house.
Has new house.
A new house. So
Ram play football. Ram plays football.
Has भनेको कस्तो शब्द हो?
पास।
ह्याज भनेको कस्तो शब्द हो?
Perfect.
यो चाहिँ हो, तर यसलाई मेन भर्ब राख्दाखेरि के हुन्छ त भन्दाखेरि त्यो विक हो नि त यो त। ह्याज त अरू ठाउँमा पनि आउँछ नि। मेन भर्ब भनेको कस्तो हुन्छ त? डाइरेक्ट भर्ब हुने। राम it's rice भनेको के हो?
So it
कुन चाहिँ मेन भर्ब हो त्यो?
It's.
It's. It भन्ने चाहिँ त्यो मेन भर्ब हो त्यो हो। भर्ब भनेको एउटा सेन्टेन्समा भर्ब भनेको चाहिँ पावर हाउस हो। अस्ति मैले भनेको थिएँ थिइनँ? भनेको थिएँ, त्यो चाहिँ मैले गर्भमै लुकाएको थिएँ। एउटा सेन्टेन्समा भर्ब, मेन भर्ब हुनु भनेको चाहिँ त्यो सेन्टेन्सको पावर हाउस हो। त्यो सेन्टेन्सको कुराहरू त्यही मेन भर्बको वरिपरि घुमेको हुन्छ। राम it's rice, त्यहाँ चाहिँ मुख्य कुरो के छ? खाने कुरा छ नि, इटिङको कुरा छ नि। मुख्य कुरो रामको मुख्य कुरो के छ त्यहाँ? रामको फोकस के छ? खानामा छ नि।
हाम्रो पनि फोकस अहिले खानामा छ नि।
कतिको छ?
होइन, त्यस कारणले गर्दा त्यसले गर्दाखेरि यो जुन मेन भर्ब हुन्छ त्यो मेन भर्ब चाहिँ stands alone, stand. Okay, next infinitive भनेको के अरे? अरू पनि भनौँ न जवाब।
To पछि verb one आउँछ।
टु पछि to पछि भर्ब आउँछ।
Verb one Verb one.
जस्तो for example Ram eats rice
अनि जान्छ।
To stay alive.
To stay alive. Yes, exactly.
Exactly.
सल्लाह गरेको थिएँ क्या? Okay, Ram eats rice to stay alive भनेको मतलब के हो त भन्दा यहाँनिर हामीले अहिले हामी अब्जर्भेसनमा छौँ है बाइबलको। हामीले के हेर्नु पर्दो रहेछ, के थाहा पाउनु पर्दो रहेछ? Main verb. Main verb, त्यो मेन भर्ब थाहा पाइसकेपछि इन्फिनिटिभ पनि थाहा पाउनुपर्छ। इन्फिनिटिभ भनेको टु पछि आउँछ। मेन भर्बले के जनाउँछ भनेदेखि मुख्य कुरो जनाउँछ, इन्फिनिटिभले के जनाउँछ?
Purpose.
Yes, exactly. यो मान्छे निकै च्याम्पियन रहेछ। मेरो छेउमा बसेर हो क्या?
होली होली होली
यहाँ कहाँ हुन्छ यहाँ त्यस्तो कुरा?
Holy Spirit.
Holy स्पिरिटले छोयो।
होली स्पिरिट होइन, ठाउँ अलिक चेन्ज। गोस्वा यहाँ गोस्वा
गोसुवा।
के हाँस्यो? छातै उडाउन।
लास्टमा के भन्छ क्या घरिघरि?
नयाँ नयाँ
जसलाई घ भनिदिनु भएको अरे, जोसुवाको घर कहाँ छ भनेर सोध्नुहुन्थ्यो।
गोसुवा।
ओके, ल अब सुन्नु है, अब सुन्नु है। हुँदैछ नि होइन?
हुँदैछ।
ओके, जहिले पनि तपाईँहरू बुझ्नुहोस्, मोस्ट अफ the times है, जहिले पनि नभन्नु, त्यहाँ एक्सेप्सनल पनि हुनसक्छ। मोस्ट अफ the times यदि इन्फिनिटिभ छ भने that is the reason. बाइबलमा तपाईँले रिजन खोज्नु पर्यो भनेदेखि के हेर्नु पर्यो? टु पछि एउटा सानो भर्ब हुनु पर्यो। फर इक्जाम्पल Jesus called those whom he wanted to call. किन call? They came. किन call गर्दाखेरि? Because he called them to send them out. भनेपछि के हो? मेन भर्ब के हो यहाँ?
Send a call.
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 He called them to send them out. Main verb चाहिँ के हो? Call.
Call.
Main function चाहिँ के भइरहेछ? कलिङ गर्ने भइरहेछ नि।
Call.
To send them out, reason.
Reason.
What is the reason to send them out?
पठाउनको
Send
किन पठाउनु पर्यो? To preach.
ओड।
पठाउने कारणको कारण चाहिँ के हो? To preach. किन प्रिच गर्नु पर्यो? To save. भनेपछि यो रिजन हुँदै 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 रिजनको चेन बन्यो कि बनेन? अब हो त्यो रिजनको चेन हामीले के गर्नु पर्यो?
Infinitive.
दिमागमा एनालाइज गर्नु पर्यो। डिफिकल्ट Sophia?
No.
अलिकति डिफिकल्ट।
सोफियाको आज लास्ट छ क्लास अनि
लास्ट त अब यही सपना देख्दै जा।
भोलि
ओके, अब पार्टिसिपलमा के फरक छ? पार्टिसिपल भनेको के हो? कसले भन्न सक्नुहुन्छ?
Like Ram, अब त्यही राम राम आइसक्यो।
राम राम आयो आयो।
Sorry.
Jesus ate rice.
के हुँदैन
Paul भन।
Abraham, Paul भन, Joshua भन।
Jesus had eaten rice. Eaten rice, like verb 3 हुन्छ कि
है।
Jesus eaten rice.
Had eaten or had eaten.
no, त्यो त Past participle भयो। मैले भन्दैछु participle.
Past participle.
Participle
Jesus ate rice.
Participle.
It, no, had eaten.
त्यो त पास्ट टेन्स भयो। त्यो past participle.
Jesus had eaten.
Participle, like I have been, like
No.
Jesus has eaten.
been or
Have been.
I know, like been, like being,
I have been the continuous one.
No, that's the continuous.
it's being, like being.
Okay. Anup writes a letter
On
Huh?
भनेको के हो?
Anup has gone.
Anup writes a letter.
Mm.
Writes के हो त्यो?
Verb.
Verb भयो, main verb.
के भर्ब हो? Main verb.
Mm.
Anup writes a letter. Stop भए पनि पुग्यो नि त कुरा, काण्ड पुग्यो नि।
Mm. Independent.
Anup writes a letter, काण्ड पुग्यो है। अब त्यसपछि जोड्ने कुरा छ है त, अब त्यो पुलिसहरूलाई हटाइदिन्छ। Anup writes a letter asking money to pay the rent,
pay the fee.
pay the fee. Anup writes a letter asking money to pay the rent.
Mm.
पत्ता लगाउनुहोस्, मेन भर्ब कुन हो?
Right.
Write. Anup writes a letter के गरेर? Asking money
To pay the rent.
to pay the rent. यसमा मेन भर्ब भनेको राइट।
Right भन्यो।
ओके,
Reason भनेको to pay.
Reason भनेको इन्फाइनिट भनेको के हो?
To pay.
To pay. त्यो रिजन छ नि त त्यहाँ। किन माग्नु पर्यो पैसा? किन के भन्छ, किन चिठी लेख्नु पर्यो?
पैसा माग्नुलाई।
पैसा मागेर चिठी लेख्यो भनेको पैसामा asking money to pay the fee, to pay the rent भनेको मतलब यहाँनिर मेन भर्ब चाहिँ राइटिङको कुरा आयो।
Mm.
लेख्ने म्यानर चाहिँ के, लेख्ने तरिका चाहिँ के हो? आस्किङ। आस्किङ भनेको के हो त भन्दा पार्टिसिपल। पार्टिसिपल भनेको त्यस्तो भर्ब जसमा आइएनजी हालेको हुन्छ र त्यो नाउनको लागि प्रयोग हुन्छ।
That's the
I am watering the garden
त्यो त जेरन्ड अथवा जेरन्ड भनिरहेको।
भनेको मतलब त्यो भर्ब भयो। तर यसमा चाहिँ he writes a letter asking money. Asking भनेको के हो त भन्दाखेरि माग्दै, मागेर, माग्ने काम भयो त्यहाँ, त्यसलाई चाहिँ के भनियो? पार्टिसिपल। अब यिनै कुराहरू त्यहाँ कति छन् पार्टिसिपल। त्यसकारण पार्टिसिपल भनेको के हो त भन्दा word having the character of both verb and adjective. Participle भनेको के हो?
Word having the
Word having the
character
characteristics of both verb and adjective.
verb and
Infinitive भनेको a verb form normally identical in English with the first person singular that forms some function of the noun and at the same time displays some characteristics of a verb that is used with to. त्यसै चाहिँ to कोबाट सुरु हुँदछ। यस्ता कुराहरू तपाईहरूले हेर्दाखेरि नेपाली बाइबल मात्रै हातमा समातेर you can not study the Bible. तपाईँको हातमा तिनवटा बाइबल हुनुपर्छ एटलिस्ट।
अब कसरी थाहा पाउनु त नेपालीमा इन्फिनिटिभ हो कि होइन?
त्यही कारण
इङ्ग्लिसमा हेर्नु पऱ्यो।
त्यही भएर त तिनवटा बाइबल लियो भनेको।
त अब फर इक्जाम्पल एकदम राम्रो राम्रो क्वेसन हो। त्यही कारण त जाऊ र चेला बनाऊ भनेको छ नि, जाऊ र चेला बनाऊ भनेको छ नि त्यहाँ। त्यो नेपालीमा हेर्दा त्यति पावरफुल हुँदैन, तर इङ्ग्लिसमा हेर्दा छ, तर ग्रिकमा हेर्दा झन् बढी स्पष्ट हुन्छ। ओके, अल्छी लाग्यो?
इङ्ग्लिस बाइबल त देखेको पनि छैन।
अहिले भइरहेछ।
अल्छी?
देख्न देखेछ, पढेको छैन।
ओके, यति भइसकेपछि रिलेसनसिप थाहा पाउनु पर्ने हुन्छ। रिलेसनसिप थाहा हुनेको के हो त भन्दा, फर इक्जाम्पल कुनै पनि सेन्टेन्समा फर, because, since, as आयो भने त्यसले के जनाउँछ? कज, कारण जनाउँछ। कुनै पनि सेन्टेन्समा for, because, since, as, that आयो भने त्यसले के जनाउँछ? रिजन पनि जनाउँछ। कुनै पनि सेन्टेन्समा that, so that, so, which आयो भने के जनाउँछ? रिजल्ट जनाउँछ। कुनै पनि सेन्टेन्समा in order that, which, to, unto, until, towards, according to आयो भने के जनाउँछ? पर्पोज जनाउँछ। कुनै पनि सेन्टेन्समा where, wherever, from, in, through, into, upon, with, connecting, till भनेर आयो भने के जनाउँछ? प्लेस जनाउँछ। भने यस्तो प्रकारको कुराहरू हामीले बुझ्नु आवश्यक छ। Don't worry, यो बुझ्नको लागि तपाईँलाई म दिन्छु नोट। यो चाहिँ तपाईँलाई नोट एकदमै चाहिन्छ र तपाईँले बाइबल स्टडी गर्न एकदमै जरुरी छ।
नोटमै लेखेको लेखेको हुन्छ फेरि।
ओके, अनि यो चाहिँ कलेज पढे जस्तै हो खासमा।
एकपट्टि लेखेको त्यो लेखेर नोटै लेखेको त्यसकै पछाडि लेखेको।
अनि हो र सर, यो चाहिँ Bible study is not
English class गएको
English क्लासै गएको
हजुर
इङ्ग्लिस क्लासै गएको होला।
के भएको?
इङ्ग्लिस क्लास
इङ्ग्लिस क्लासै गएको नि हो।
इङ्ग्लिस क्लासै गएको नि, टोफेल गर्यो के गर्यो, नत्र त्यसै आउनु सक्दैन। आइलेट्स के के गर्यो,
आज पनि गएरै आएको क्या म।
आज नै गयो। अब यो कुरा गर्नु त्यहाँ।
आज
अब अर्को कुरा, अब रिलेसनसिप पत्ता लगाउने।
इङ्ग्लिस क्लास
यहाँ सुन्नुहोस्, यता है, यता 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 प्लिज। सेन्टेन्समा, प्यासेजमा हामीले छुट्याएको होली स्पिरिटले दिएको प्यासेजलाई हामी अहिले के गर्दैछौँ? अब्जर्भेसन गर्दैछौँ। अनि यी सेन्टेन्सहरू राखेको छ नि, यो भर्ब, मार्कहरू, कन्जक्सनहरू, यिनीहरूको के रिलेसन छ? जस्तो फर इक्जाम्पल कमल र पन्त भन्ने बित्तिकै यी दुई कमल र पन्तको बिचमा यो एउटा सानो पुड्के आएर बस्यो। त्यो पुड्केको चाहिँ त्यसको पावर चाहिँ के छ? त्यसको रिलेसन चाहिँ के छ त? रको कमल र पन्त भनेर आयो भने त्यो रको रिलेसन के छ दुईटामा भन्नुहोस्?
जोड्ने।
दुईटालाई जोड्ने। यस, दुईटालाई जोड्ने। कमल वाह पन्त भन्यो भने त्यसको वाहको रिलेसन के छ दुईटामा?
छुट्याउने।
छुट्याउने। कमल तर पन्त आयो भने त्यसको रिलेसन के छ दुईटामा? कन्ट्रास्ट, कन्ट्राडिक्सन। अनि यो कुरा चाहिँ हामीले एकदमै त्यो बाइबलमा हामीले थाहा पाउनु जरुरी छ। र त्यसपछि लिटरेरी फिचर, लिटरेरी फिचरमा अघि मैले भने रिपिटेसन कतिपटक भएको छ, कुन कुन रिपिटेसन भएको छ, जति धेरै रिपिटेसन भएको छ that is the stress, त्यहाँ फोकस छ भन्ने कुरो थाहा पाउनु पर्यो। अनि त्यस्तै गरिकन हामीले त्यो चेन्ज कतिपटक चाहिँ त्यहाँ के गरेको हुन्छ त भन्दाखेरि सब्जेक्ट र टपिक चेन्ज भएको हुन्छ। फर इक्जाम्पल तपाईँले ध्यान दिएर सुन्नुहोस्, बाइबल पढ्दै गयो, ध्यान दिएर पढ्नुहोस् है, बाइबल पढ्दै गयो, एउटा कुरा भन्दै जान्छ, पिलिट्ट लाएर अर्को कुरो भन्छ, हो, Topic change, topic change.
हो।
Bible ध्यान दिएर हेर्दा पढ्दै गयो, एउटा कुरा भन्दै जान्छ, त्यसले टक्क छोडेर प्लिट्ट अलिकति अर्को भन्छ, अलिकति अर्को भन्दै जान्छ, टपिक चेन्ज चेन्ज चेन्ज। तर ती सबैमा के हुन्छ? चेन्ज भए तापनि चेन भइरहेको हुन्छ, कनेक्सन हुन्छ तिनीहरू। त्यसकारण यी टपिक चेन्जहरू के केमा के टपिक थियो त्यो एउटै प्यासेजमा है, त्यो धेरै त्यहाँ त्यहाँ त्यो प्यासेजमा एकदमै अब्जर्भेसन गर्दाखेरि, अघि हामीले यो कोठाको एक दिनभरि अब्जर्भेसन गर्दाखेरि के के न देख्यौँ नि होइन, भनेको जस्तै त्यहाँ त्यसरी अब्जर्भेसन गर्दाखेरि विभिन्न फिचरहरू देख्न थाल्छ। अब तपाईँको दिमागमा विभिन्न कुराहरू फेला पार्न सक्नुहुन्छ तपाईँले। अनि यसरी फेला पार्ने तपाईँले पत्ता लगाउनुपर्छ। र अर्को पङ्क्चुएसन एन्ड भर्स डिभिजन। अनि पङ्क्चुएसन भनेको थाहा छ नि, कहाँ फुल स्टप छ, कहाँ कमा छ, कहाँ सेमिकोलन छ, कहाँ के छ, किन, कहाँ के छ मात्रै होइन तर किन, यसले के रिलेसन गर्यो, यो कमा किन यहाँ बस्यो, यसले यो कमाले यहाँ यो कमादेखि दायाँ र बायाँमा के इफेक्ट गरिरहेछ, सेमिकोलनले के इफेक्ट गरिरहेछ, पङ्क्चुएसन। अनि भर्स डिभिजन, भर्स डिभिजन भनेको त्यो भर्स डिभिजनले के त्यहाँ सेन्स दिइरहेछ, के म्यासेज दिइरहेछ, यो कुराहरू हामीले के गर्नुपर्छ,
विचार गर्नुपर्छ।
अब्जर्भेसन गर्नुपर्छ। अनि अब्जर्भेसन गरिसकेपछि अनि बल्ल स्ट्रक्चरमा हामी आउँछौँ। स्ट्रक्चर भनेको के हो त भन्दा यी सबै कुरा विचार गरिसकेपछि तपाईँले लेख्नुहुन्छ नि त। अब एक प्यारा एक के भन्छ पानामा अथवा एउटा भर्समा भर्सको बारेमा लेख्दा तपाईँको 2-3 पाना भइसक्यो। अब 2-3 पाना भइसकेको हुन्छ। अब तपाईँले यस्तो स्ट्रक्चर बनाउनुहोस् जसलाई आउटलाइन पनि भन्दछ। आउटलाइन बनाउनुहोस्। अब आउटलाइन बनाउनको लागि कसरी, how outline बनाउने कसरी तपाईँलाई म बताउँछु। आउटलाइन, ओके, तपाईँहरूमध्ये कतिजना बाइबल कलेज जानुभएको छ? बाई the way नानी गएको छैन? पास्टर रामले पठाउनु भएन? एनिवे उहाँ चाहिँ जानुभयो क्यारे होइन? एनिवे बाइबल कलेज जानुहुने कोही हुनुहुन्न? That's good. Okay, अब आउटलाइन भनेको के हो तपाईँहरूलाई थाहा छ? आउटलाइन भनेको कस्तो हुन्छ कसले भन्न सक्नुहुन्छ? आउटलाइन कसैले मलाई एउटा कागजमा टक्क कोरेर दिनुहोस् त, आउटलाइन कस्तो हुन्छ?
आउटलाइन भनेको इन्ट्रोडक्सन हुन्छ, त्यसपछि त्यसको अब्जेक्टिभ्स हुन्छ, अनि सबै उनीहरूको एउटा एउटा
Introduction, scope, conclusion.
छोटकरीमा
त्यसको अङ्कहरू लेखेर दिनुहोस् न, कसरी अङ्क लेख्ने, 1 2 AB।
छोटकरीमा
Okay, आउटलाइनले त्यति भए बुझ्यो, लेख्दै गर्नु, मैले बताउँदै गर्छु।
अस्ति एउटा बहिनीले लेखेको थियो।
ओके, आउटलाइन के कतिवटा तपाईँहरूले अब जानेको हुनुपर्छ। ओके,
अस्तिकोचोटि एकचोटि पनि लेखेको छ है अलिअलि।
आउटलाइन बनाउनको लागि तपाईँको यो स्ट्रक्चर भनेको आउटलाइन बनाउने हो। अब सुन्नुहोस् ध्यान दिएर, आउटलाइन बनाउनको लागि अहिलेसम्म तपाईँले जसरी अब्जर्भेसन गर्नुभयो त्यसलाई आउटलाइनमा ढाल्नु पर्यो। अब आउटलाइन, त्यो आउटलाइनमा ढाल्ने तरिका के छ? Number 1, determine the independent clause, place them on the piece of paper. अथवा इन्डिपेन्डेन्ट क्लज कहाँ छ त्यो इन्डिपेन्डेन्ट क्लजलाई कापीमा टिप्नुहोस्। त्यसपछि त्यो इन्डिपेन्डेन्ट क्लजलाई कुनै अरू डिपेन्डेन्ट क्लजले छोएको छ कि छैन, अनि त्यसलाई चाहिँ नै डिपेन्डेन्ट क्लजलाई डिपेन्डेन्ट मार्करले छोएको छ कि छैन, एन अर हाउएभर आदि इत्यादि। अनि यी सबै कुराहरूको रिलेसनसिपलाई हेरेर तपाईँ जोडेर 1 2 3 मा लेख्नुहोस्। जब तपाईँले यसरी 1 2 3 मा लेख्नुहुन्छ, डिपेन्डेन्ट क्लज, इन्डिपेन्डेन्ट क्लज र इन्डिपेन्डेन्ट ती सबै के भन्छ त मार्करहरूलाई, ती सबै मार्करहरूलाई यसरी राख्नुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ आउटलाइन बन्न थाल्छ। अनि त्यो आउटलाइनबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, समरी बनाउनु पर्दछ। त्यो समरी चाहिँ के बनाउनुहोस् त भन्दाखेरि यस्तो समरी बनाउनुहोस् कि यो भर्समा भनेको मेन कुरा चाहिँ के हो त, मुख्य कुरा भएर एक लाइन ठ्याक्क बनाउनुहोस्, त्यो नै अथर इन्टेन्डेड मिनिङ हुन्छ। कतिजनाले बुझ्नुभयो? कतिजना गर्न सक्नुहुन्छ यो? This is a skill that you need to do it.
But I need English Bible.
You need English Bible मात्रै होइन, तपाईँले ग्रिक बाइबल पनि चाहिन्छ।
ग्रिक ल्याङ्ग्वेजमै हुन्छ।
हजुर,
मोबाइलमा
एउटैमा इङ्ग्लिस पनि ग्रिक पनि हिब्रू पनि हुने बाइबल पनि छ, तपाईँको मोबाइलमा हुन्छ, त्यो डाउनलोड गर्नुहोस्। एउटा एप छ स्वाड भन्ने छ, त्यो स्वाड भन्ने डाउनलोड गर्नुहोस् अनि म तपाईँलाई देखाउँछु। स्वाड, SWORD, स्वाड भन्ने तरबार,
पकेट स्टोर
पकेट स्वाड भन्ने हुन्छ, त्यो स्वाड भन्ने बाइबलमा तरबार पनि हुन्छ, त्यो डाउनलोड गर्नुहोस्, एकछिन टाइम लाग्छ अनि त्यसबाट बताउन सकिन्छ। ओके, त्यसपछि सिग्निफिकेन्स। सिग्निफिकेन्स भनेको के हो त भन्दा यो लेख आएको कुरा तपाईँले जुन आउटकम हुन्छ नि प्यासेजमा, त्यो आएको कुरा त्यो बेलाको रिडरलाई किन महत्त्वपूर्ण थियो र अहिलेलाई किन महत्त्वपूर्ण छ? के थियो अरे? दुईटा कुरा। रिडर कतिवटा हुन्छन्? दुईटा हुन्छन्। कुन कुन रिडर हुन्छन् त भन्दाखेरि ओरिजिनल रिडर्स, ओरिजिनल अडियन्स र कन्टेम्पोररी अडियन्स, दुई प्रकारका। ओरिजिनल अडियन्स भनेको को? त्यो जुन बेला लेखे त्यो बेला ती मरिसक्यो, ओरिजिनल अडियन्स। त सिग्निफिकेन्स भन्नाले के कुरो बुझ्नु पर्यो भने what is the significant from this passage to the original audience, यो कुरा पत्ता लगाउनु पर्यो। सो अनि त्यसपछि आएर what is the significant of this passage to the audience now, अहिलेको अडियन्सलाई के सिग्निफिकेन्ट छ, के महत्त्व छ, यो किन आवश्यक छ, के चेन्ज गर्छ यसले,